आँखा जुधाएर कालो चस्मा खोलेर चाहिँ व्यवहार गर्न सक्ने क्षमता चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग छ। हक्की स्वभावको हुनुहुन्छ फेरि, हैन, हक्की स्वभावको हुनुहुन्छ नि त। हेर्नुहोस्, उहाँको शैली र राजा महेन्द्रको शैली करिब करिब चाहिँ तपाईँको चाहिँ एकै शैली छ। हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूको जो स्वभाव छ नि, त्यो स्वभावले चाहिँ उहाँलाई अलिकति कहीँ कतै आफूलाई ह्युमिलेट भएको महसुस भयो भने उनी एयरपोर्टबाटै फर्किन पनि सक्छन्। कतिपय प्रधानमन्त्रीले भारत भ्रमण बोलाइदिए हुन्थ्यो भन्दा पनि भारतले नबोलाएको पनि हामीसँग इतिहास छ। नेपालको प्रधानमन्त्रीको भारत भ्रमण होस् र भारतीय प्रधानमन्त्रीलाई पनि नेपाल भ्रमणको निमन्त्रण दियोस्। पुराना नेताहरूभन्दा अहिलेको बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको नेचर फरक छ। राजा महेन्द्रको झल्काउने हिसाबले देशको शिर ठाडो बनाएर प्रधानमन्त्री बालेन्द्रले त्यो भूमिका निर्वाह गरे। जे हुन्छ राम्रो हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। सम्माननीय प्रधानमन्त्रीलाई प्रयोग गरेको भाषा सुन्नुहोस् त, एउटा पत्रकार हो भन्छ, हेर्नुहोस्, पत्रकारिताको पनि त नर्म्स हुन्छ। पत्रकार पनि त आफ्नो पत्रकारिताको धर्ममा त हुन पर्यो नि। बिहारको माछा बजारमा प्रयोग गरिने भाषा त प्रयोग गर्न भएन नि। लोकतन्त्र प्रजातन्त्रको ब्युटी भनेकै के हो भन्दा बोल्न पाइने, विरोध गर्न पाइने, रचनात्मक आलोचना गर्न पाइने हो, तर कानुनले वर्जित गरेको भाषा प्रयोग गर्न पाइँदैन। सम्माननीय प्रधानमन्त्रीमाथि प्रयोग गरेको भाषा सुन्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ बिचरा भन्न मन लाग्छ के, बिचरा होइन, यिनको चाहिँ बुद्धि होइन, यिनको विवेक कहिले पनि सुध्रिने भएन भन्ने मलाई लाग्छ। Ignorance of law is no excuse भन्छ के। अब वर्षमान पुनले त यो सरकारले सम्पत्ति शुद्धिकरण गर्न पाउँदैन भनिसक्यो।
हो।
ल हेर्नुहोस् त, अब कहाँसम्म पुग्यो विषयवस्तु। वर्षमान पुनकै चाहिँ तपाईँको चाहिँ सम्पत्ति खोज्दै जाने हो भने अब सुनसम्म जोडिन्छ भन्ने छ। चोरको खुट्टा काट भन्दाखेरि फुट खुट्टा चाहिँ फुत्त तानिरहेछन् के। सम्पत्ति शुद्धिकरण अन्तर्गत कुन दिन मध्यरातमा सर्च गरेर खराब झ्याप पार्ने हो ठेगान छैन। हिजोका दिनमा दिउँसो जनवादी बिहा, बेलुका धनवादी पार्टी गरेर रिल्याक्स गरेर बस्ने प्रचण्ड अहिले छटपटीमा छन्। प्रधानमन्त्री भइन्जेल चाहिँ फेरि ठमठम्दै हिँड्न सक्ने, तर जब प्रधानमन्त्री पाएन नि रोग लागिहाल्ने। कतिपय प्रधानमन्त्री हामीले कस्तो पायौँ भन्दा बोल्न त बोल्ने, बोलेकै नबुझिने। हेर्नुहोस्, अर्को थरी प्रधानमन्त्री पायौँ, ज्यादा बोल्ने, पुरा गर्न नसक्ने। हेर्नुहोस्, बोलेको बोले गर्ने, बोलेको कुरा पुरा गर्न नसक्ने, सबै झुट बोल्ने। अब अहिले हामीले प्रधानमन्त्री पाइरहेको छौँ, बोल्दै नबोल्ने तर काम गरेर देखाउने।
कार्यक्रममा हार्दिक स्वागत छ दाजु।
धन्यवाद, नमस्कार।
बालेन शाहको भारत भ्रमण चर्चामा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निम्तो दिएको भन्ने विषयसँगै प्रधानमन्त्रीको भारत भ्रमणको सहमतिका विषय पनि चर्चामा छन्। कसरी हेर्नु भएको छ?
यो त नेपालको प्रधानमन्त्री नियुक्ति भइसके पछाडि छिमेकी मुलुकका समकक्षीले निमन्त्रणा दिने प्रक्रिया यो नौलो होइन, यो विगतदेखि नै चलिआएको परम्पराको रूपमा हेर्छु म। त्यसमाथि पनि नेपालको भारतसँगको जुन विशिष्ट सम्बन्ध छ, त्यो सम्बन्धको कारणले गर्दाखेरि नेपालको प्रधानमन्त्रीलाई भारतले चाहिँ स्वीकार गरेर निमन्त्रणा गर्ने र निमन्त्रणा गर्दाखेरि चाहिँ भारतले नेपालमा के के किसिमका सहयोगहरू हैन गर्न सक्छ अथवा अरू विकासका साझेदारी आयोजनाहरूमा कसरी अगाडि बढ्न सकिन्छ हैन, आयात निर्यात व्यापारका कुराहरू हुन्छन्, अरू विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ सामरिक कुराहरू हुन्छन् र नयाँ बनेको सरकारलाई बधाई तथा शुभकामना दिँदै तपाईँहरू कमसेकम 5 वर्ष ढुक्कले सरकार चलाउनुहोस् भन्ने ढङ्गले र भारत चाहिँ एउटा असल छिमेकी हिसाबले अर्को छिमेकी मुलुक नेपालको प्रधानमन्त्रीको रूपमा युवा भइरहँदाखेरि सहकार्य गरेर अगाडि बढ्न हामी तत्पर छौँ भन्ने कुरा यो चाहिँ म निरन्तर प्रक्रियाको रूपमा हेर्छु।
हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई हामीले कुनै त्यस्तो अनौठो हैन घटनाको रूपमा लिन पर्दैन।
तर बालेन सरकार बनेपछि भारत पहिलोचोटि उहाँ जाँदै हुनुहुन्छ प्रधानमन्त्रीको रूपमा, यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ नि त।
हेर्नुहोस्, यस्तो छ, विगतमा पनि धेरै प्रधानमन्त्रीहरूले हैन नेपालको प्रधानमन्त्री भइसके पछाडि भारत भ्रमण गर्ने प्रचलनै छ। कतिपय प्रधानमन्त्रीले भारत भ्रमण बोलाइदिए हुन्थ्यो भन्दा पनि भारतले नबोलाएको पनि हामीसँग इतिहास छ हैन।
हो।
त्यस कारणले गर्दाखेरि योभन्दा अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीले 26 पटकसम्म लौ न म भारत आउन चाहन्छु, तपाईँहरूले बोलाइदिन पर्यो भन्दा पनि भारतले त्यति महत्त्व दिएन हैन।
किन त्यो महत्त्व दिएन भन्दा केपी शर्मा ओलीको परराष्ट्र नीति चाहिँ एकदम फितलो थियो होइन। उनको परराष्ट्र नीति खालि के थियो भन्दा छिमेकी छिमेकी बिच चाहिँ जुदाउने किसिमको थियो होइन। एउटा छिमेकीलाई काख चेक्ने, अर्को छिमेकीलाई चिड्याउने। त्यस कारणले गर्दाखेरि हाम्रो परराष्ट्र नीति सन्तुलन हुनपर्छ। सन्तुलित परराष्ट्र नीति हामीले अपनाउन सक्यो भने मात्र हामी चाहिँ एक ढङ्गले भन्ने हो भने एउटा परराष्ट्र नीतिमा अब्बल मुलुकको रूपमा चाहिँ साबित हुन सक्छौँ। अन्तर्राष्ट्रिय जगतले पनि त्यही ढङ्गले हेर्ने कुरा हुन्छ। त्यस कारणले गर्दा कुन प्रधानमन्त्री कता पहिला गयो भन्ने विषय होइन क्या, विषय के हो भन्दा भ्रमण गर्दाखेरि के कस्ता सहमतिहरू सम्झौताहरू भए, ती सहमति र सम्झौताहरूले नेपाललाई अथवा भारतलाई अल्पकालीन र दीर्घकालीन के कस्ता किसिमका फाइदाहरू हुन सक्छन् अथवा दुवै देशले जित्ने किसिमको सहमति हुन्छ कि हुँदैन, विन विन पोजिसनमा सहमति हुन्छ कि हुँदैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको भ्रमण त छँदैछ। प्रधान सेनापति नेपालको नियुक्ति हुने बित्तिकै होइन भारतमा जाने र भारतीय राष्ट्रपतिबाट गार्ड अफ अनर लिने परम्परा छ। भारतको पनि स्थल सेना अध्यक्षलाई नेपालमा निमन्त्रणा गर्ने र नेपालको राष्ट्रपतिबाट चाहिँ गार्ड अफ अनर दिने व्यवस्था छ। यो त्यस कारणले पनि हाम्रो सुरक्षा संयन्त्रमा पनि नेपाली सेनामा पनि यो चलेको छ होइन। प्रधानमन्त्रीको पनि भ्रमण हुन्छ। फेरि भारतीय प्रधानमन्त्री होइन नरेन्द्र मोदी पनि नेपालको पटक पटक भ्रमणमा आउनु भएको छ।
हो
पटक पटक भ्रमणमा आउँदाखेरि सङ्घीय संसदमा त्यति बेला उहाँले नेपाली भाषामै सम्बोधन गर्नुभएको थियो र गटर ताली बजाएको थियो। त्यो हुँदाखेरि नेपालको प्राकृतिक स्रोत साधन र त्यसको चाहिँ तपाईँको चाहिँ उपयोगको सन्दर्भदेखि लिएर जलस्रोतदेखि लिएर अरू विभिन्न चाहिँ कुराहरूको सन्दर्भमा पटक पटक सहमतिहरू र साझेदारहरू आर्थिक हिसाबको चाहिँ साझेदारी परियोजनाहरू भएका छन्। कतिपय पुरा हुन सकेका छैनन्, त्यो विषयमा अलिकति चाहिँ तपाईँको गम्भीर भएर यो विषय उठाउन पर्ने छ होइन। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमण चाहिँ निम्तो आइसके पछाडि पहिलो कुरो त नेपाल चाहिँ तपाईँको अहिले त्यो आन्तरिक तयारी कसरी गर्ने होइन, गृह कार्य कसरी गर्ने भन्नेमा छ।
हो हो, गृह कार्यमा छ भन्ने कुरा।
परराष्ट्र मन्त्रीले चाहिँ शिशिर खनालजीले भारतको चाहिँ निमन्त्रणा आएको छ, तर हामी यो विषयमा चाहिँ मिति कहिलेलाई हुन्छ, मिति तय भइसकेका छैन, मिति चाहिँ अनुकूल गरेर र हामी पनि परिपक्व एकदम म्याच्योर ढङ्गले के के कुरा गर्ने के के कुरा नगर्ने भन्ने ढङ्गले म्याच्योर ढङ्गले चाहिँ अगाडि बढ्छौँ भनिसके पछाडि अब हामीले कमसेकम सदाशयता व्यक्त गर्ने हो कि नेपालको प्रधानमन्त्रीको भारत भ्रमण होस् र भारतीय प्रधानमन्त्रीलाई पनि नेपाल भ्रमणको निमन्त्रण दियोस्। हेर्नुहोस्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि फेरि एकपटक नेपाल भ्रमणको निमन्त्रणा दियोस्। त्यस पछाडि लगानीका वातावरणहरू खुलुन्, लगानीका प्रशस्त ढोकाहरू चाहिँ हाम्रो दक्षिणी छिमेकी भारतसँग सम्बन्ध सुधार भयो भने चाहिँ त्यो सम्भावना प्रबल देखिन्छ। त्यो हुँदाखेरि ठुला ठुला मल्टिनेसनल कम्पनीहरू छन्, तिनका चाहिँ तपाईँको चाहिँ शाखाहरू नेपालमा खोलेर हुन्छ कि, ठुला ठुला म्यानुफ्याक्चरिङ कम्पनीहरू छन् तिनीहरूको ब्रान्च नेपालमा खोलेर, किन भन्दा त्यसले त आर्थिक समृद्धिदेखि लिएर रोजगारीका कुराहरू, करका कुराहरू हुन्छन् होइन। नेपालमै उत्पादन हुने भइसकेपछि अलि चाहिँ तपाईँ सस्तो मूल्यमा पनि प्राप्त गर्न सकिन्छ नेपाली उपभोक्ताहरूले। त्यस कारणले गर्दाखेरि अब हाम्रो तिनतिर सिमाना चाहिँ तपाईँको जोडिएको छ भारतसँग, हाम्रो पानी ढलो पनि भारतसँगै छ। त्यो हुँदाखेरि हामीले चाहिँ नेपालको प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गर्यो भनेर चाहिँ तपाईँको चाहिँ दारा खिच्न पर्ने पनि आवश्यकता छैन, अचम्म मान्न पर्ने नै आवश्यकता छैन। यो विगतदेखि नै भइरहेको अभ्यास हो। तर एउटा कुरा चाहिँ टोटल्ली गृह कार्यका साथ एकदम म्याच्योर ढङ्गले चाहिँ अघिल्ला प्रधानमन्त्रीहरूले जस्तो होइन कि अहिलेको परिवेशमा करिब 2/3 सरकार छ, युवा प्रधानमन्त्री हुनुहुन्छ। अहिलेको प्रधानमन्त्रीले चाहिँ विगतका प्रधानमन्त्रीले गरेका भनेका गल्ती कमजोरीहरू नदोहोऱ्याइकन दुवै देशले जित्ने वातावरण विन विन पोजिसनमा चाहिँ भ्रमण सफल होस् भन्ने हाम्रो कामना हो।
हजुर हेमन्तजी, हाम्रो कूटनीतिक सम्बन्ध निकै फितलो बनेको चर्चा भइरहेको छ, किनभने राजाको पालामा राजा महेन्द्र जाँदाखेरिमा गरिने पहिलाको स्वागत, राजाहरू जाँदाखेरिमा हाम्रा चाहिँ कूटनीतिक समन्वयहरू पहलहरू जुन किसिमको थियो, अहिले पछिल्लो समयमा गणतन्त्र आइसकेपछि त्यो फितलो बनेको छ। अब बालेन सरकार आएपछि जस्तो प्रचण्डै भारत जाँदाखेरिमा नचरीहरू आएर स्वागत गरेको विषय चर्चामा भयो।
अब बालेन शाहलाई भारतीय समकक्षी नरेन्द्र मोदीले नै स्वागत गर्न आउने के होला, कसो होला, नयाँ सरकारलाई भारतले कसरी हेरेको छ, अन्तर्राष्ट्रिय समुदायले कसरी हेरेको छ भन्ने विषय अहिले चर्चाको विषय बनेको छ, कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो चाहिँ विगतमा जति बेला नेपाल चाहिँ राजसंस्था होइन र नेपालको चाहिँ तपाईँको चाहिँ राजकीय चाहिँ तपाईँ त्यो ढङ्गको भ्रमण हुन्थ्यो, त्यति बेला चाहिँ भारतले पनि त्यही ढङ्गको अथवा अरू मुलुकले पनि होइन, संयुक्त राष्ट्रसङ्घकै कुरा गरौँ, राजा महेन्द्र जाँदाखेरि संयुक्त राष्ट्रसङ्घमा गरिएको सम्बोधन, उनलाई गरेको सम्मान होइन, सबै जुरुक्क उठेर होइन देखिएको एउटा त्यो दृश्य, त्यो भिडियो अहिले सोसियल मिडियामा भाइरल छ।
हो
हामी त त्यो ढङ्गको चाहिँ शिर उच्च भएको मुलुक हो भन्ने छ। अरू देशमा जाँदा पनि अहिले जुन कुरा उठेको छ, भारतमा जाँदा पनि त्यही ढङ्गले एयरपोर्टको चाहिँ प्लेनको ढोकाइसम्म रातो कार्पेट र समकक्षीबाट नै अथवा माथिल्लो तहको चाहिँ नेतृत्वबाट नै स्वागत गर्ने कुराहरू हुन्थ्यो। पछिल्लो समयमा नेपालका नेताहरू यति लत्रिए होइन कि उनीहरूलाई जुन राजाको हैसियत थियो त्यो हैसियतबाट धेरै तलको हैसियतमा हेरियो। अब यो चाहिँ म छिमेकी मुलुकलाई भन्दा पनि हाम्रो नेताहरूको त्यो लाचारपन भन्छु म। हेर्नुहोस्, अब जति बेला पनि चाहिँ तपाईँ भ्रमणको निम्तो गरिदिए हुन्थ्यो भनेर लाचार हुने। हेर्नुहोस्, र जस्तो किसिमको चाहिँ सम्मान भए पनि त्यसलाई चाहिँ सजिलै एक्सेप्ट गर्ने होइन, त्यो परम्परा नेताहरूले ल्याए। त्यस कारणले गर्दाखेरि अब पुराना नेताहरूभन्दा अहिलेको बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको नेचर फरक छ र उहाँको अलिकति चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूलाई हेर्नेदेखि लिएर अन्तर्राष्ट्रिय मित्रहरूलाई हेर्नेदेखि लिएर छिमेकी मित्रहरूलाई हेर्ने दृष्टिकोण पनि फरक छ र अन्तर्राष्ट्रिय मिडियाले पनि बालेन्द्र शाहलाई चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदै आज प्रधानमन्त्रीसम्म पुग्दाखेरि एउटा सुप्रिम र सुपर पावर भएको मुलुकको प्रधानमन्त्रीको हैसियतले चाहिँ तपाईँको चाहिँ समाचार त्यो ढङ्गले बनाइरहेछ होइन।
हो।
प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि मेयर हुँदाखेरि टप 100 मेयरमा चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाह परे। उनको छोटो अन्तर्वार्ता आयो अङ्ग्रेजी भाषामा, त्यो अन्तर्वार्ताले पनि हलचल ल्यायो। अरू अन्तर्राष्ट्रिय पत्र पत्रिका र BBC, CNN, Al Jazeera, Reuters होइन लगायतका चाहिँ तपाईँको चाहिँ भारतीय मिडियाहरू पनि, चिनिया मिडियाहरू, जापानिज मिडियाहरूले पनि बालेन्द्र शाहलाई चाहिँ प्राथमिकताका साथ छापे। हेर्नुहोस्, छापे मात्रै होइन, उनको काम कारबाहीको पनि फेरिस्ता चाहिँ तपाईँको चाहिँ देखाएका थिए। त्यो हुँदाखेरि यसपालि जुनसुकै छिमेकी मुलुकले नेपालको प्रधानमन्त्रीलाई बोलाउँदाखेरि प्रधानमन्त्रीको हैसियतले समकक्षीले चाहिँ तपाईँको चाहिँ निमन्त्रणा गरिसकेपछि समकक्षी नै एयरपोर्टसम्म आउने किसिमको वातावरण होस् भन्ने नेपालको प्रधानमन्त्रीको त्यो चाहना हुन्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यो हुन सक्यो भने नेपालको प्रधानमन्त्री पनि दिलखुस हुने, त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ भ्रमण सफल हुने देख्छु। होइन भने हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूको जो स्वभाव छ नि, त्यो स्वभावले चाहिँ उहाँलाई अलिकति कहीँ कतै आफूलाई ह्युमिलेट भएको महसुस भयो भने उनी एयरपोर्टबाटै फर्किन पनि सक्छन्। हेर्नुहोस्, अथवा भ्रमण जुन ढङ्गले चाहिँ तपाईँको जुन उद्देश्य साथ पुरा भएको थियो त्यो उद्देश्य पुरा नहुन पनि सक्छ। त्यो हुँदाखेरि अहिले छिमेकी मुलुकहरूलाई चाहिँ नेपालको प्रधानमन्त्रीलाई कसरी ट्रिट गर्ने होला होइन। नेपालको प्रधानमन्त्री जो युवा हुनुहुन्छ, 2/3 करिब मतको साथ चाहिँ निर्वाचित हुनुभएको छ र उहाँको जुन किसिमको चाहिँ तपाईँ नेचर छ, उहाँको जुन किसिमको चाहिँ तपाईँ आफ्नो चाहिँ एउटा छुट्टै पहिचान छ, त्यो पहिचानमा अडिग भएको कारणले गर्दा र राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले समेत त्यही ढङ्गले कभरेज गरेको कारणले गर्दा भारतबाट पनि त्यही किसिमको सम्मानका साथ स्वागत हुन्छ। त्यो कुरा चाहिँ कमसेकम म यो कुरा यति चाहिँ त तपाईँको चाहिँ भन्न सक्छु, नेपालको प्रधानमन्त्रीले त्यो चाहिँ ल्याकत अब राख्नुहुन्छ। तर अब यो एयरपोर्टमा
जहाँसम्म लिपुलेख कालापानीको कुरा छ नि हेमन्तजी, लिपुलेख कालापानी, लिम्पियाधुरा, चीन र भारतले गरेको व्यापार सम्झौताको कुराहरू पनि पेचिलो बनेको छ। हाम्रो चाहिँ अब ग्रेटर नेपालको नक्सादेखि लिएर आएर चुच्चे नक्सासम्मका कुराहरू छन् नि, त्यसलाई कसरी सम्बोधन गर्नुपर्ला?
हेर्नुहोस्, अब यो चाहिँ म के देख्छु भन्दा यो ठुलो चुनौती छ। हेर्नुहोस्, बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभयो, केही समय पछाडि त्यो नक्सा झिक्नु भएको छ। हेर्नुहोस्, राख्नु पनि भएको छ, झिक्नु पनि भएको छ।
अब के कारणले राख्नुभयो, के कारणले झिक्नुभयो, उहाँको मुखबाट सुन्न पाइएको छैन। हेर्नुहोस्, सबैभन्दा हामीलाई अहिले नै अड्कलै गर्न नमिल्ने अथवा अड्कल गर्न नसकिने र अड्कल गर्दा पनि फेलै खाइन्छ कि भन्ने विषय चाहिँ के छ भन्दा अब उनले त्यति बेला किन ग्रेटर नेपालको नक्सा राखे, केही समय पछाडि किन झिक्न लगाए, त्यस पछाडि भारतीय फिल्मको सन्दर्भमा किन त्यो चाहिँ तपाईँ स्ट्याटसले के अभिव्यक्ति दिए कि दिए, त्यस पछाडि भारतको चाहिँ तपाईँको चाहिँ फिल्म क्षेत्र नै एक ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यति बेला त्यो झुक्न बाध्य हुनुपर्ने अवस्था आएको थियो र उसले त्यो सिने काट्न पर्ने स्थिति भयो होइन। त्यो हुँदाखेरि अहिलेको प्रधानमन्त्रीसँग त्यो चाहिँ एउटा क्षमता त छ होइन, त्यो उहाँले प्रस्तुत गर्न सक्नु त हुन्छ, तर उहाँको यो भ्रमणमा चुनौती प्रशस्त छ। चुनौती पनि म प्रशस्त देख्छु। किन भन्दा बालेन्द्र शाह प्रधानमन्त्री हुनु केही अगाडि मात्र चीन र भारतले लिपुलेखबाट ट्रेड एन्ड ट्रान्जिटको निमित्त सहमति जनाएर त्यहाँबाट करिब करिब सुरु गर्ने अवस्थामा पुगिसकेका छ।
हो।
हाम्रो प्रधानमन्त्रीको चाहिँ एक शब्द पनि यो विषयमा स्ट्याटस पनि आएको छैन, उहाँले चाहिँ बोल्नु पनि भएको छैन। हेर्नुहोस् है, प्रधानमन्त्री त हाम्रै प्रधानमन्त्री हो। हिजो ग्रेटर नेपालको नक्सा राख्ने प्रधानमन्त्रीले लिपुलेखबाट ट्रेड एन्ड ट्रान्जिटको व्यापार हुने कुरा उहाँको कानसम्म त पुगिसक्यो होला, पत्र पत्रिकाले त्यसरी छापिरहेछन्, तर अब उहाँ बोल्नुहुन्न, उहाँ अभिव्यक्ति दिनुहुन्न, उहाँ लेख्नु पनि हुन्न अहिले। अब हुन त चाहिँ तपाईँको चाहिँ नेपालीको चाहिँ तपाईँको चाहिँ अब कस्तो त्यो अहोभाग्य भन्ने कि के भन्ने, कतिपय प्रधानमन्त्री हामीले कस्तो पायौँ भन्दा बोल्न त बोल्ने, बोलेकै नबुझिने। हेर्नुहोस्, अर्को थरी प्रधानमन्त्री पायौँ ज्यादा बोल्ने, पुरा गर्न नसक्ने। हेर्नुहोस्, बोलेको बोले गर्ने, बोलेको कुरा पुरा गर्न नसक्ने, सबै झुट बोल्ने। अब अहिले हामीले प्रधानमन्त्री पाइरहेको छौँ बोल्दै नबोल्ने तर काम गरेर देखाउने। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब यो कस्तो विडम्बना हो, कहिले कहिले त मलाई लाग्छ होइन, कठै मेरो देश भने जस्तो। अब कोही प्रधानमन्त्री बोल्छन् बुझिँदैन, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ कोही प्रधानमन्त्री बोलेका बोलै गर्छन् पुरा गर्दैनन्, अब कोही प्रधानमन्त्री बोल्दै बोल्दैनन् तर काम गरिरहेछन्, फटाफट काम गरिरहेछन्, देखिने गरी काम गरिरहेछन्। त्यो हुँदाखेरि अब अहिले हामीलाई चाहिँ तपाईँको चाहिँ 50% चाहिँ के छ भने शङ्काको सुविधा छ, तर 50% चाहिँ के छ भन्दा नबोलिकन पनि छिमेकीसँग आँखा जुधाएर कालो चस्मा खोलेर चाहिँ व्यवहार गर्न सक्ने क्षमता चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग छ। हेर्नुहोस्, यो चाहिँ कमसेकम भन्न सकिने विषय भयो। पहिलो त उहाँ पहिलोपटक प्रधानमन्त्री हुनुभएको छ होइन, त्यस पछाडि उहाँ हक्की स्वभावको हुनुहुन्छ फेरि होइन, हक्की स्वभावको हुनुहुन्छ नि त। हेर्नुहोस्, उहाँको शैली र राजा महेन्द्रको शैली करिब करिब चाहिँ तपाईँको चाहिँ एकै शैली छ। हेर्नुहोस्, त्यो हुँदाखेरि राजा महेन्द्रको जो चाहिँ हामीलाई अहिले राष्ट्रियता खड्किएको छ नि, कूटनीति खड्किएको छ नि, हो त्यो कुरा चाहिँ अब हामीलाई चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहबाट पुरा हुने सम्भावना म देख्छु। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा अब उहाँले कसरी चाहिँ यसलाई चाहिँ तपाईँको मेन्टेन गर्नुहुन्छ होइन, यसलाई कसरी चाहिँ उहाँले सम्बन्धलाई सुधार गर्नुहुन्छ, कसरी जीवित राख्नुहुन्छ र युगान्तकारी भन्छु है म, किन भन्दा यो हाम्रो छिमेकीसँगको सम्बन्धलाई युग युगसम्म चाहिँ हामीले बचाइराख्न पर्नेछ। बचाउने भन्दा पनि यो त्यो सँगसँगै अर्को के पनि हुनपर्ने स्थिति छ भन्दा यो एउटा चाहिँ कोषाढुङ्गाको रूपमा साबित पनि हुनुपर्ने छ कि देख्यौ 36 वर्षसम्म जसरी चाहिँ लम्पसार बाहा चाहिँ तपाईँको चाहिँ र कूटनीतिमा कहिले पनि ठिङ्गो उभिन नसक्ने नेपालका शासकहरू भए, त्यो 36 वर्षको रेकर्ड ब्रेक गरेर हेर्नुहोस् राजा महेन्द्रको झल्काउने हिसाबले देशको शिर ठाडो बनाएर प्रधानमन्त्री बालेन्द्रले त्यो भूमिका निर्वाह गरे हो। यो कुरा चाहिँ उहाँले स्थापित गर्ने मौका पनि छ। यो हुँदाखेरि 50% चाहिँ शङ्काको सुविधा दिउँ होइन, किन भन्दा भ्रमणै भएको छैन होइन, के हो के हो भन्ने छ, अब बोल्नु नै भएको छैन उहाँ। 50% चाहिँ हामीले आशा र अपेक्षा गरौँ कि राम्रै हुन्छ, जे हुन्छ राम्रो हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। र यो चाहिँ तपाईँको चाहिँ एउटा नेपालको कुटनीतिमा कोसेढुङ्गा साबित हुन्छ र छिमेकी मुलुकले पनि कमसेकम नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन ल्याउँछ।
हजुर हेमन्तजी, अब सामाजिक सञ्जालमा एउटा विषय अहिले तातिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई गाली गरेको अभियोगमा 5 थरका एकजना युट्युबर पक्राउ परेका छन्। हेड्स नामक युट्युब च्यानलमा प्रधानमन्त्री शाहलाई गाली गरेको भिडियो बनाएको भन्दै रोशन पोखरेल पक्राउ परेका छन्। उनले चुनावभन्दा अगाडि नै उक्त भिडियो चाहिँ पोस्ट गरेको भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? बोल्न दे सरकार भन्ने बालेन शाहलाई नै गाली गरेको आरोपमा रोशन पोखरेल भन्ने युट्युबर पक्राउ परे, यसलाई कसरी हेर्नुहुन्छ?
म यसमा दुईटा कुरा देख्छु। एउटा, बोल्न दे सरकार भने भन्दैमा जथाभावी बोल्न पाइँदैन। हेर्नुहोस्, थुतुनो र के जोगाउनु भन्छन् नि, त्यस कारणले गर्दाखेरि उहाँले जुन ढङ्गले आफ्नो युट्युब च्यानलमा जुन भाषा शैलीमा जुन शब्द चयन गरेर सम्माननीय प्रधानमन्त्री, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अरू अरू नेताहरूप्रति लक्षित गरेर भिडियो हाल्नु भएको छ, त्यो भिडियो सुन्दा चाहिँ तपाईँले सुन्नुभएको भएन, त्यो भिडियो सुन्दा चाहिँ उहाँलाई हदैसम्मको कारवाही गर्न पनि देखिन्छ।
हो, बालेन भगवान नभएको भन्दै आलोचना गरेको भन्ने कुरा आइरहेको छ।
त्यति मात्रै होइन, त्यहाँभित्र चाहिँ तपाईँको प्रयोग गरेका
उनले पुराना नेता सबै चोर हो भनेर प्रधानमन्त्री बन्न रवि लामिछानेको पछि किन लागेको भन्ने टिप्पणी पनि गरेका छन्।
त्यो पनि त्यो लगायतका धेरै टिप्पणी छ। हेर्नुहोस्, अपशब्दहरू पनि छ। त्यस कारण त रचनात्मक आलोचना गर्न पाइन्छ। हेर्नु, तपाईँ हामी भनेको डिजिटल प्रतिपक्ष हो। हेर्नुहोस्, हामीले प्रधानमन्त्रीले गरेको काम कारबाही, मन्त्रीले गरेको काम कारबाही, सांसदले गरेको काम कारबाहीको सन्दर्भमा राम्रो गर्यो भने क्या बात, ह्याट्सअप भन्ने हो, सल्युट ठोक्ने हो। तर कोही कतै बाटो बिराउनु थाल्नुभयो भने चाहिँ हामीले पनि के भन्यो भन्दा खबरदारी चाहिँ गर्नुपर्छ। तर खबरदारी गर्न पनि त कानुनले वर्जित गरेको भाषा त प्रयोग गर्न पाइएन नि। सम्माननीय प्रधानमन्त्रीलाई प्रयोग गरेको भाषा सुन्नुहोस् त, एउटा पत्रकार हो भन्छ। हेर्नुहोस्, पत्रकारिताको पनि त नर्म्स हुन्छ। पत्रकार पनि त आफ्नो पत्रकारिताको धर्ममा त हुन पर्यो नि। हेर्नुहोस्, यो बिहारको माछा बजारमा प्रयोग गरिने भाषा त प्रयोग गर्न भएन नि। रत्न पार्कमा प्रयोग गरिने भाषा प्रयोग गरेर सामान्य प्रधानमन्त्रीमाथि चाहिँ आरोप लान्छना लाउन त भएन नि। त्यही गर्दा पत्रकार यदि ऊ साँच्चीकै पत्रकारिता गरेको छ र उसले चाहिँ पत्रकारिताको नर्म्समा टेकेर पत्रकारिता गरेको छ भने उसले पहिलो कुरो आफ्नो धर्म बिर्सिन हुँदैन। ठिक छ, बोल्न पाउनुपर्छ। लोकतन्त्र प्रजातन्त्रको ब्युटी भनेकै के हो भन्दा बोल्न पाइने, विरोध गर्न पाइने, रचनात्मक आलोचना गर्न पाइने हो, तर कानुनले वर्जित गरेको भाषा प्रयोग गर्न पाइँदैन। अहिले पनि म सुन्छु, यही काठमाडौँभित्र पनि के व्यक्तिहरूले सम्माननीय प्रधानमन्त्रीमाथि प्रयोग गरेको भाषा सुन्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ बिचरा भन्न मन लाग्छ के, बिचरा होइन, यिनको चाहिँ बुद्धि होइन, यिनको विवेक कहिले पनि सुध्रिने भएन भन्ने मलाई लाग्छ। तर हामीले पनि त रचनात्मक आलोचना त गरेका छौँ नि। रचनात्मक आलोचना भनेको चाहिँ के भने सही बाटोमा हिँड्नु सही भने हो। जस्तै अस्ति एकजना मन्त्री प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभयो, पार्टीले सिफारिस गर्यो, प्रधानमन्त्रीज्यूले चाहिँ बर्खास्त गर्नुभयो दीपक कुमार शाह।
हो हो
दीपक कुमार शाहको विषयमा हामीले ठोकेर भन्यौँ नि कि यस्तो व्यक्तिलाई मन्त्रीमण्डलमा राख्न हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि तुरुन्त बर्खास्त गर्नुपर्छ। स्वास्थ्य मन्त्रीलाई पनि उहाँलाई चेतावनी दिएर मात्रै हुँदैन, उहाँलाई पनि चाहिँ तपाईँको बर्खास्त गर्नुपर्छ। किन भन्दा मन्त्रीको श्रीमती भन्ने थाहा भयो भने किन चाहिँ नियुक्ति दिएको? त्यही भन्दा ठिकै छ, एकपटकलाई महिला भनेर छुट दियो होला, ठिक छ, होइन? अब उनले चाहिँ अब म चाहिँ यो किसिमका चाहिँ गतिविधि गर्दिनन् भन्ने कुरा गर्नुभयो होला, ठिकै छ। तर पत्रकारले चाहिँ जुन ढङ्गले भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्यो, यो विषय चाहिँ अहिले व्यापक तातिएको छ।
हो
दुईवटा दृष्टिकोण आएको छ। एकाथरीले चाहिँ तपाईँको चाहिँ बोल्न दे सरकार भन्ने तर बोल्न नदिने, यो हिजोको शैली हो भनिरहेछन्। तर मेरो कुरा गर्नुहुन्छ भने पत्रकारले चाहिँ आफ्नो पत्रकारिताको धर्म छोडिसके पछाडि आज उनी प्रहरीको कस्टडीमा पुगेका हुन्। त्यही गर्दा यसको चाहिँ छानबिन स्पष्ट हुनपर्छ र अरूले पनि समाजमा चाहिँ तपाईँको हेट स्पिच दिएर के समाजलाई नै बिथोल्ने, सामाजिक मूल्य मान्यतालाई नै चाहिँ तपाईँको चाहिँ बिथोल्ने, त्यति मात्रै होइन, सोसियल मिडियामा आएर जथाभावी बोल्ने, जथाभावी अङ्ग प्रदर्शन गर्ने। म त अझै के भन्छु भन्दा यो टिकटक, यो रिल फेसबुक लाइभमा आएको छ, टिकटक लाइभमा बसेको छ, जथाभावी बोलेको छ, जथाभावी अङ्ग प्रदर्शन गरेको छ, यस्ता व्यक्तिहरूलाई पनि कमसेकम कानुनको दायरामा ल्याउनुपर्छ। एउटा देश हो, हेर्नु, सुरक्षा संयन्त्र छ, अनि विभिन्न चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्ने, अनुगमन गर्ने निकायहरू छन्, ती निकायहरू पनि सक्रिय हुनपर्छ भन्ने लाग्छ मलाई। तर आलोचनै गरेको भरमा पक्राउ चाहिँ गरिनु हुँदैन। आलोचना गरेको शब्द हेर्दाखेरि चाहिँ यो पत्रकारलाई चाहिँ पक्राउ गरेर मात्रै चाहिँ तपाईँ होइन कि अनुसन्धान गरेर मात्रै होइन, चाहिँ कानमा समातेर दुई चार झापु हान्न पर्ने जस्तो चाहिँ स्वभाव देखिन्छ। हेर्नुहोस्, पत्रकार पनि त पत्रकार जस्तो त हुनु पऱ्यो नि, होइन? त्यस कारणले गर्दाखेरि पत्रकार भएर पत्रकार जस्तो भूमिका उहाँले निभाउनु भएको छैन। त्यही भएर चाहिँ प्रहरीले सोधपुछको निमित्त उहाँलाई चाहिँ तपाईँको अहिले नियन्त्रणमा लिएको छ। अब उहाँले आफूले गरेका गल्ती कमजोरीहरू स्वीकार्नुभयो, भिडियो हटाउनु भयो भने होइन, र चाहिँ तपाईँको चाहिँ आइन्दा यस्ता किसिमको अभिव्यक्ति दिनु म दिन तयार चाहिँ दिन्न भन्ने ढङ्गले अगाडि बढ्ने परिस्थिति भयो भने मेरो विचारमा अब चाहिँ 2-5 हजार धरोटीमा उनी छुट्टी नै हाल्छन्। तर यो चाहिँ के भन्दा एउटा सतर्क बनाएको कुरा हो कि अरू पत्रकारहरूले पनि यसरी चाहिँ तपाईँ मन लाग्दी होइन, भ्युजकै निमित्त होइन, टिआरपीकै निमित्त चाहिँ जे पाए त्यही गतिविधिहरू नगर्नु भन्ने कुरा हो। म यहाँ धेरै चाहिँ अरू अरूको नि सुनिरहेको हुन्छु होइन, मन लाग्दी बोलिरहेको हुन्छन्, कतिपय डिप्रेसनमा गइसके जस्तो लाग्छ मलाई होइन।
हजुर
बिहानै 3 बजे नै उठेर होइन नाङ्गै शरीरमा चाहिँ तपाईँको चाहिँ माथिको पुरै पार्ट नाङ्गै हुन्छ है, चाहिँ तपाईँको मन लाग्दी गाली गरिरहेको हुन्छ सोसियल मिडियामा आएर। हेर्नुहोस्, कतिपयलाई त्यो मानसिक रोगै जस्तो लाग्छ मलाई होइन। गाली नगरिकन त्यो गाली गर्ने पनि कोटा के, आज चाहिँ यति नेतालाई यतिवटा अन्तर्वार्तामा मैले गाली नगरिकन मेरो कोटा पुरा हुँदैन भन्ने खालका पनि छन् यहाँ फेरि। हेर्नुहोस् कस्तासम्म छ भने उठेरै अन्तर्वार्ता दिने, हेर्नुहोस् कोही सुती सुती अन्तर्वार्ता दिने, कोही माथिल्लो भाग शरीरको चाहिँ तपाईँको चाहिँ आधा नाङ्गै देखाएको छ, ट्याटु ट्याटु छ, त्यसरी पनि अन्तर्वार्ता दिने। हेर्नुहोस् नभए आफू पनि बोल्ने, अनेक चाहिँ तपाईँ लालचोला लाउने। र त्यो चाहिँ तपाईँको चाहिँ मुख भने त पवित्र चिज हो, हेर्नु सरस्वतीको बास हुन्छ। त्यो मुखबाट प्रयोग गरेको शब्द सुन्दाखेरि तिनका परिवारका सदस्य छ कि छैनन् होला, छोराछोरी नाति नातिना भएकाहरूले पनि त्यसरी बोलिरहेका हुन्छन्। तिनका चाहिँ परिवार, तिनका समाज, भोलि समाजमा कसरी अनुहार देखाउने होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ म यही दुईवटा ढङ्गले हेर्छु। एउटा प्रजातन्त्रको चाहिँ ब्युटी भनेको चाहिँ बोल्न पाइने हो, वाक स्वतन्त्रता हो होइन, जो हाम्रो चाहिँ मौलिक हकमै उल्लेख गरेको छ। तर मौलिक हकमा उल्लेख गरेको कुरो भन्दैमा पत्रकारले पत्रकारिताको नर्म्सभन्दा त्यो घेराभन्दा बाहिर गयो भने चाहिँ तपाईँको उसले कानुनी दायरामा आउनुपर्छ। किन भन्दा चाहिँ तपाईँ ignorance of law is no excuse भन्छ क्या होइन। कानुनको जसले चाहिँ तपाईँको चाहिँ तपाईँ परिपालना गर्दैन ऊ चाहिँ क्षम्य हुँदैन, उसले सजाय भोग्नै पर्छ। अहिले त्यही क्षम्य नहुने अपराध गरेको कारणले गर्दा पत्रकारिताको नाममा जथाभावी चाहिँ तपाईँको चाहिँ भिडियो बनाएर हाल्ने र व्यक्तिको व्यक्तिगत जीवन मात्र होइन सार्वजनिक जीवनमा नै आघात पुर्याउने गतिविधि गरेको कारणले गर्दा उनी पक्राउ परेका हुन्। पाँच थरका चाहिँ तपाईँको चाहिँ रोशन पोखरेल नाम गरेका पत्रकार। त्यस कारणले गर्दाखेरि उनलाई चाहिँ सचेत गराउने हो कि कुन तहको कारवाही गर्ने हो, त्यो राज्य छ नि, राज्यले त गरिहाल्छ नि।
हजुर।
हेर्नुहोस्
हेमन्तजी, अब प्रचण्डको छटपटीको कुरा गरौँ। त्यसो त संसदमा एक्लै पनि हुनुहुन्छ, प्रायः संसद बैठकमा उहाँलाई देख्न पनि गाह्रो हुन्छ। प्रचण्ड के भन्दै हुनुहुन्छ भने अब बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने समस्या भयो, अब गणतन्त्रवादीहरू एक ठाउँमा नआउने हो भने हामी सबै सकिन्छौँ, हामीलाई कसैलाई पनि बाँकी राख्दैनन् भन्दै हुनुहुन्छ भने उतातिर हामीले कुनै बेला बहुमत पनि ल्याएका थियौँ, अब 64 अब चाहिँ आउने चुनावमा ल्याउनुपर्छ पनि उनी भन्दैछन्। र आज म जुनसुकै छानबिनका लागि पनि तयार छु पनि प्रचण्ड भन्दैछन्। प्रचण्डको यो रूप के हो?
हेर्नुहोस्, खालि प्रचण्डको मात्र म कुरा गर्दिनँ, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र पटक पटक सत्तामा गएका दलका नेताहरू अहिले ठुलो छटपटीमा छन्। उनीहरूलाई दिनमा भोक पनि छैन, रातमा निद्रा पनि छैन। सम्पत्ति शुद्धिकरण अन्तर्गत कुन दिन मध्यरातमा सर्च गरेर खराब झ्याप पार्ने हो ठेगान छैन। मध्य दिनमा नि हुनसक्छ, मध्यरातमा नि हुनसक्छ। हेर्नुहोस् है, परिस्थिति त्यो छ। हिजोका दिनमा दिउँसो जनवादी बिहा, बेलुका धनवादी पार्टी गरेर रिल्याक्स गरेर बस्ने प्रचण्ड अहिले छटपटीमा छन्, बहुत छटपटीमा छन्। अब वर्षमान पुनले त यो सरकारले सम्पत्ति शुद्धिकरण गर्न पाउँदैन भनिसके, ल हेर्नुहोस् त, अब कहाँसम्म पुग्यो विषयवस्तु।
हो,
अब वर्षमान पुनकै चाहिँ तपाईँको चाहिँ सम्पत्ति खोज्दै जाने हो भने अब सुनसम्म जोडिन्छ भन्ने छ। सुनको कुरा गर्ने हो भने अब दुई दुईवटा सुन गाल्ने मेसिनसम्म पुग्छ विषयवस्तु। अब भेप प्रकरण त तपाईँ हामीले देखिहालेका छौँ, कृष्णबहादुर बोहराका बाउ छोरै अब चाहिँ तपाईँको बुढेसकालमा अब चाहिँ छोरा एउटा जेलमा बाउ एउटा जेलमा हुने स्थिति देखिया छ।
हो
हेर्नुहोस्, त्यस कारण त यिनीहरू चाहिँ चोरको खुट्टा काट भन्दाखेरि खुट्टा चाहिँ फुत्त तानिरहेछन् क्या। हेर्नुहोस्, वर्षमान पुनको कुरा नि त्यही हो, प्रचण्डको कुरा पनि त्यही हो। अब उनको घरमा जलेको पैसा, उनको छोरीको घरमा जलेको पैसाको विषयहरू अहिले उठिरहेछ।
हो,
हेर्नुहोस्, अब ठ्याक्कै यति पैसा हो, आँखाले देखिया त छैन, हेर्नुहोस् खरानी देखिया हो, तर त्यहाँ देखेका महिलाहरूले चाहिँ प्रश्न भनिरहेछन् यति यति पैसा थियो, बिहान गएर चाहिँ ढुङ्गाले हान्दाखेरि भुवास गरेर खरानी भुवास गरेको थियो भनेर त्यहाँ महिलाहरूले भनिरहेछन् होइन। यही नियति देउवाको छ। अहिले उनी रेड कर्नर नोटिस जारी नहुने मुलुकमा गएर लुकेर बसेका छन् भन्ने छ।
एक्लै आउने भन्ने कुरा पनि फेरि आइरहेको थियो समाचार।
हो, त्यो पनि आइरहेछ। अब विदेशी भूमिमा बसेर विज्ञप्ति जारी गरेर बसिरहेछन्। निर्वाचनको बेलामा पनि देश छोडेर हिँड्ने उनी, उनलाई गृहमन्त्री बनाउँदाखेरि चाहिँ तपाईँको निर्वाचनमा सहभागी हुने उनी 5 पटक प्रधानमन्त्री हुँदाखेरि उनी निर्वाचनमा सहभागी हुने, तर उनको सभापतिको पद पनि गयो। जब उनको चाहिँ तपाईँको टिकट पनि खोसियो, भाउजूको टिकट पसल पनि बन्द भयो, त्यस पछाडि उनीहरू निर्वाचन बहिष्कार गरेर विदेश भाँसिए। हेर्नुहोस्, अब अहिले थाइल्यान्डमा जहाँ हाम्रो चाहिँ रेड कर्नर नोटिस पनि त्यहाँ लागू हुँदैन, हाम्रो चाहिँ तपाईँ सुपुर्दहीको चाहिँ व्यवस्था पनि छैन, त्यहाँ गएर लुकेर बस्या भन्ने कुराहरू सामाजिक सञ्जालमा आएको छ। कति सत्य कति असत्य के हो मलाई थाहा छैन, तर यो नियति देउवामा पनि छ। केपी शर्मा ओली त त्यो नियति भोगि नै रहेछन्। अहिले पनि उनी हस्पिटलमै छन् होइन, अपरेसनको तयारीमा भन्ने कुरा आएको छ, 4-5 वटा रोग भन्ने कुरा आएको छ।
हो
अब प्रधानमन्त्री भइन्जेल चाहिँ फेरि ठमठम्दै हिँड्न सक्ने, तर जब प्रधानमन्त्री पाएन नि रोग लागिहाल्ने। हेर्नुहोस् यो चाहिँ कस्तो हो फेरि, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँको जुङ्गा पनि कालो हुँदै आएछ, कपाल पनि पलाउँदै आएछ। अब त 20 वर्ष भने मान्छे प्रहरी गएर चाहिँ तपाईँको चाहिँ क्र्याप झ्याप पार्ने बित्तिकै सिधै हस्पिटलमा हिरासत चल्ने, हस्पिटल बस्ने, त्यो चाहिँ चलिरहेको छ। हो कि भन्नुहोस् त, उहाँले भने हो नि होइन।
हो
अझै 20 वर्ष कसैले नचिताए हुन्छ, मेरो जुङ्गा पनि कालो हुँदै आएछ, कपाल पनि पलाउँदै आएछ भनेर भने हो नि। तर प्रहरीले चाहिँ तपाईँको चाहिँ उहाँलाई हिरासतमा लिइसके पछाडि उहाँ बिरामी पर्नुभयो। हेर्नुहोस्, ठिक छ, मान्छेको शरीर हो, व्यथा बिराम त लाग्छ, उहाँ एउटा किडनीको पेसेन्ट हो, हामीले फेरि यसमा निर्मम हुनपर्ने आवश्यकता छैन।
हो
तर राज्यले चाहिँ त्यही ढङ्गले जसरी सरकारले आदेश दियो, प्रहरीले समात्यो, अदालतले आदेश दियो, उनले छुटकारा पाए। अब यो के हो म बुझ्न सक्दिनँ। हेर्नुहोस् के हो के हो। त्यही गर्दा मैले अहिले साँच्चीकै राजनीति ठ्याक्कै बुझेको, अड्डा अदालत प्रशासन ठ्याक्कै बुझेको, ठ्याक्कै चाहिँ तपाईँको नेता हुन लायक मान्छे चाहिँ दीपक मनाङलाई देखाएको छु क्या। उनले भनेका छन् क्या, हेर्नुहोस् कि एउटा पोडकास्टमा अब सरकार रासोपाको छ, तर सबै अरू संयन्त्रहरू चाहिँ तपाईँको एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीकै छ।
हो
अनि पहिला अड्डा अदालतदेखि लिएर अरू संयन्त्र चाहिँ कुचोले बढार्नुपर्छ, त्यहाँका कसिङ्गरहरू फाल्नुपर्छ, अनि बल्ल धरपकड गर्नुपर्छ, पक्राउ गर्नुपर्छ, कारबाहीमा ल्याउनुपर्छ। जो भनिरहेछन् राजीव गुरुङ, दीपक मनाङले, वास्तवमा उहाँको त्यो चेतनाको स्तर देख्दाखेरि चाहिँ मलाई साँच्चै त्यो तपाईँको चाहिँ यथार्थ बोल्ने मान्छे रहेछ जस्तो लाग्यो कि, निडर यथार्थ बोल्ने मान्छे। अब आज चाहिँ प्रचण्ड त्यसरी नै छटपटिरहेछन् होइन।
हो
कतिपय मिडियाहरूले चाहिँ तपाईँको चाहिँ प्रचण्डको छोरी, प्रचण्डको ज्वाइँको विषय पनि उठाइरहेछन्, उनका घरपेटीको विषय उठाएछन्।
हो
हेर्नुहोस्, त्यति मात्रै होइन, कतिपयले त प्रचण्डले ठुलो चाहिँ तपाईँ अमाउन्ट राख्न दिएको व्यापारीले फोनै उठाउन छोड्यो प्रचण्डको भन्ने समेत पनि समाचार छापेका छन्। अब हामीलाई थाहा छैन अब को व्यापारी हो, कसलाई ठुलो अमाउन्ट रकम राख्न दिएको हो, कसले फोन नउठाएको हो, हिजो प्रचण्डसँग कसको साँठगाँठ थियो, घरबेटी भने को हो, त्योभन्दा अघिल्लो चाहिँ तपाईँ लाजिमपाटको त्यो रातो बङ्गला किनिदिने मान्छे को हो, त्यो रातो बङ्गला कुन चाहिँ व्यापारीको दिदी अथवा बहिनीको नाममा थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सत्ता र शक्ति भन्ने कुरा नि, तपाईँ सत्तामा रहँदाखेरि, शक्तिमा रहँदाखेरि तपाईँको एक तहको राज चल्छ। तर तपाईँ जब राजनीतिक हिसाबले पनि खुम्चिँदै जानुभयो, सत्ताबाट नि बाहिर चाहिँ तपाईँको चाहिँ पर्नुभयो भने तपाईँलाई हिजो तपाईँले गेटमा घरको सुरक्षाको निमित्त भनेर राखेको कुकुरले पनि हेप्छ। हेर्नुहोस्, तपाईँ सत्ता र शक्तिमा हुनुहुन्न भने हेर्नुहोस्, अरूको त परे जाओस्, कुकुरले पनि हेप्छ। त्यस कारणले गर्दा अब अहिले प्रचण्डको छटपटी त्यो किसिमको हो। जति छटपटी गरे पनि हेर्नुहोस्, जति छटपटी गरे पनि यदि अपराध गरेको हो भने राज्यलाई दुरुपयोग गरेको हो, राज्यको स्रोत साधन दुरुपयोग गरेको, राज्यको चाहिँ तपाईँको चाहिँ न्याय प्रशासनलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गरेको अथवा दुरुपयोग गरेको हो र अकुत कमाएको हो भने जोसुकै भए पनि उसले कानुनी दायरामा ढिलो चाँडो आउनै पर्छ। मिडिया सामु चाहिँ तपाईँको ठुलो स्वरमा करायो भन्दैमा होइन फेरि हामी जङ्गल फर्कन्छौँ भन्ने प्रवृत्ति चाहिँ तपाईँको चाहिँ दोहोऱ्यायो भन्दैमा चाहिँ बालेन्द्र सरकारले चाहिँ छोड्नेवाला छैन। जो कोही पनि पूर्व प्रधानमन्त्री होस्, पश्चिम प्रधानमन्त्री होस्, उत्तर प्रधानमन्त्री, दक्षिण प्रधानमन्त्री जे भए पनि यदि गल्ती गरेको छ भने कानुन बमोजिम उसले सजाय भोग्नै पर्छ। त्यो सजाय भोग्नको निमित्त तयार हो भन्छु म चाहिँ, तयार हौ। जो जो बाँचेका छौ पूर्व प्रधानमन्त्री
हो, म जुनसुकै छानबिनका लागि पनि तयार छु भनेर प्रचण्ड भन्दै हुनुहुन्छ। फेरि आज चाहिँ
होइन, उहाँले भन्न त
कसरी भन्नुभएको छ, तर भन्न भन्नुभएको छ,
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने छ नि एउटा गीत होइन, त्यो अनुसार भन्नुभएको उहाँले।
मैले नै सुरुवात गरेको पनि भन्दै हुनुहुन्छ घरि उहाँ।
ठिक छ, पहिला पनि राजाकै पालामा पनि चाहिँ तपाईँको चाहिँ एउटा आयोग बनाएको थियो। त्यो आयोगले चाहिँ यसै गरी चाहिँ तपाईँको चाहिँ अध्ययन अनुसन्धान गर्ने भनेर एउटा रिपोर्ट पनि तयार भएको थियो। अब त्यो रिपोर्ट अब आएको छैन बाहिर। हेर्नुहोस्, 57-58 सालसम्मको निमित्त त्यति बेलाका शासकहरूको, त्यति बेलाका चाहिँ पूर्व प्रधानमन्त्री है सांसद मन्त्रीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर आयोग बनेकै हो त्यति बेला पनि। त्यसले के गर्यो के गरेन होइन, त्यसको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन कहाँ छ कसैलाई पनि थाहा छैन। हेर्नुहोस्, अब त्यस पछाडिको सन्दर्भमा अब चाहिँ तपाईँको नेपालका आयोगहरूको कार्यान्वयनको विषय हेर्ने हो भने कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएको छैन र कार्यान्वयन चाहिँ तपाईँको चाहिँ हुन यसो चाहिँ चेष्टा गर्छ तर त्यो पारदर्शी ढङ्गले हुँदैन। त्यो चाहिँ तपाईँको चाहिँ समग्रमा घटनालाई चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले विश्लेषण गरेर त्यसको चाहिँ तपाईँको छिनोफानो पनि हुँदैन। कमसेकम घटनाको त मसिनो गरी अध्ययन गरेर त्यसको छिनोफानो हुनुपर्छ नि, फरफारक हुनुपर्छ नि, त्यो पनि देखिएको छैन। अहिले पनि भदौको 23 र 24 गते घटना विषयमा दुई थरी कुरा आइरहेछ। हेर्नुहोस्, कतिपयले प्रतिवेदन एक पाखे भयो भनिरहेछन्, कतिपयले 24 गते छुट्यो भनिरहेछन्।
हो,
मानवाधिकार आयोगको प्रतिवेदन एक थरी छ, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन एक थरी छ, होइन, एउटै घटनाको विषयमा पनि दुई थरी प्रतिवेदन आइरहेछ। यो विषयमा पनि प्रश्न नउठेको होइन, प्रश्न उठेको छ। तर एउटा कुरा सत्य चाहिँ के हो भन्दा सम्पत्ति शुद्धिकरण यदि साँच्चीकै नयाँ साँच्चीकै प्रेम सञ्जेल जस्ता व्यक्तिहरूको नेतृत्वमा 46 साल पछाडिका सांसद मन्त्री प्रधानमन्त्री जो पटकै छन् यिनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने हो र यिनीहरूको चाहिँ तपाईँको चाहिँ 3 पुस्ते 4 पुस्ते कति पुस्ते हो, कति वर्षदेखिको हो, सम्पत्ति छानबिन गरेर कारबाहीको दायरामा ल्याउने हो भने नि काठमाडौँको जेलले पुग्दैन, नुवाकोटमा बनेको नयाँ जेल पनि भरिन्छ। त्यसरी लुटेका छन् यिनीहरूले।
हजुर,
त्यही कुरा चाहिँ अहिले उनीहरू अब जेल जानुपर्ने परिस्थिति सिर्जना भइसके पछाडि, किनभने पूर्व प्रधानमन्त्रीले छोडेन नि त्यो सरकारले होइन, त्यो भइसके पछाडि अब त हाम्रो पनि पालो, मेरो नम्बर कहिले आउँछ भनेर कुरेर बसेका छन्।
हो, भनेपछि ओठतालो सुकेको हो हेमन्तजी।
त्यस पछाडि चाहिँ उहाँहरूको अहिले ओठतालु खङ्ग्रङ्ग सुकेको छ होइन, उनीहरू चाहिँ तपाईँको चाहिँ लरबराएर चाहिँ बोल्न परेको छ, ठिङ्ग उभिएर चाहिँ तपाईँको चाहिँ हिजोको जस्तो निर्धक्क साथ चाहिँ आफ्नो अभिव्यक्ति दिन पनि सकेका छैनन्। र चोरको खुट्टा काट भन्दाखेरि फुत्त खुट्टा काटे चाहिँ तपाईँ तानेर होइन, अनि म चोर हो भन्ने उनीहरूले चाहिँ आफ्नो त्यो परिचय दिएका छन्। अब हेर्दै जाउँ सरकारले कुन ढङ्गले चाहिँ तपाईँको तदारुक जस्तो काम गर्छ।
हजुर हेमन्तजी, अब गृहमन्त्री सुदन गुरुङको सक्रियताको कुरा गरौँ। उहाँ रातारात चाहिँ पृथ्वी राजमार्गको चाहिँ सडक निरीक्षण गर्न जानुभयो। जुन मुगलिङ नारायणगढ सडक खण्ड छ त्यहाँ वर्षौँ चाहिँ पहिरो आउने समस्या, ढुङ्गा खस्ने, ज्यानै जाने अवस्था थियो, त्यहाँ निरीक्षण गर्नुभएको छ। उहाँ चितवन पुग्नु भएको छ होइन, र उहाँले आज एउटा घोषणा पनि गर्नुभएको छ चितवन नवलपरासी पुग्दाखेरिमा मलाई प्रिके सलामी चाहिँदैन। हामीले पहिला पहिला सामाजिक सञ्जाल हेर्थ्यौँ नि त, प्रिके सलामी गर्ने सामाजिक सञ्जालमा सर्पष्ट हुन्थ्यो दृश्यहरू। सुदन गुरुङले अब म प्रिके सलामी कहिले पनि यो लिने संस्कृति नै अन्त्य गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो चाहिँ कमसेकम नयाँले नयाँ कुरा त केही न केही दिनपर्छ। हेर्नुहोस्, जनताको अपेक्षा पनि नयाँबाट हिजोको जस्तो कर्मकाण्डी काम नहोस्, नयाँ कुरा कमसेकम होस् भन्ने छ। अहिले यो हाम्रो सबैभन्दा ठुलो समस्या भनेको बाटोको समस्या हो।
हो,
त्यसमाथि पनि मुगलिन नारायणको समस्या भनेको चाहिँ यो दीर्घकालीन समस्या, दीर्घ रोग जस्तो भयो। हेर्नुहोस्, धेरैको ज्यान गुम्यो।
धेरै मान्छेले ज्यान गुमाए।
तपाईँ हामीले देखिदेखि दुईवटा बस बेपत्तै भयो। हेर्नुहोस् है, दुईवटा बसका यात्रीहरू बेपत्ता भए पहिरो खसेर। अहिले पनि रातको समयमा चाहिँ तपाईँ सुक्खा पहिरो खस्ने, पानी पऱ्यो भने चाहिँ तपाईँको चाहिँ फेरि हिलो पहिरो आउने, त्यो चलि नै रहेछ होइन। पोहोरको साल मात्रै पनि अब हुन त त्यति बेलाको गृहमन्त्रीको भिजिबिलिटी पुगेन, यही नागढुङ्गा चाहिँ तपाईँकोमा त्यत्रो बस पुर्यो, यता चाहिँ तपाईँको भैँसीपाटीमा त्यसरी बचाऊ बचाऊ भन्दा भन्दै होइन सरकारको भिजिबिलिटी नपुगेर बिचरा दुईजनाको ज्यानै गयो, दुईजना चाहिँ तैबिसेक बाँच्न सफल भए होइन। यस्ता घटनाहरू प्रशस्तै हुन्छन्। अब हेर्नुहोस्, तराईतिर आग लागेको समस्या हुन्छ।
हो
चैत वैशाखको समयमा तराईतिर फुस्को चानामा आग लागि हुन्छ, त्यहाँबाट पनि जनतालाई जोगाउनु पर्ने छ। बर्खामा बाढी पहिरो चाहिँ तपाईँको चाहिँ त्यहाँबाट पनि जनतालाई डुबानबाट बचाउनु पर्ने छ। त्यो चाहिँ गृह मन्त्रालयले समयमै तदारुकताको साथ आफ्नो काम कारबाही अगाडि बढायो भने कमसेकम धनजनको क्षति कम हुन्छ। सडक दुर्घटना त्यसै चाहिँ तपाईँको चाहिँ अहिले वृद्धि भइराखेको छ। दिनदहाडै छुरा प्रहार गर्ने, खुँडा हान्ने होइन, त्यस्तो चाहिँ हामीले देखिरहेछौँ। हेर्नुहोस्, अब कसैलाई चाहिँ तपाईँको चाहिँ डर भन्ने छैन। हेर्नुहोस्, सानो न्यु छ, सानो न्युमा ज्यान गएको छ। हेर्नुहोस् त, अस्ति हामीले पाटनकै घटना देख्यौँ होइन, चाहिँ तपाईँको टेलिफोन नम्बरको चाहिँ तपाईँको चाहिँ सामान्य मिस्टेकको सवालमा चाहिँ दुईजना दाजुभाइको ज्यान गयो।
हो
हेर्नुहोस्, पोखरामा अंशबन्डको कारणले गर्दाखेरि आफ्नै भान्जोले माइजूलाई चाहिँ तपाईँको चाहिँ खुँडा हानेर चाहिँ तपाईँको चाहिँ हत्या गरेर लगायो।
हो हो
हेर्नुहोस्, अब यस्ता घटना त चाहिँ तपाईँको बलात्कारका घटना होइन, एसिड आक्रमणको घटना, दाइजोको नाममा जिउँदै जलाउने घटना, यति क्रूर घटनाहरू हाम्रो समाजमा व्यक्त भएको छ नि। यो कतिपय कुरो सोसल मिडियाले पनि चाहिँ सिकाएको छ। हेर्नुहोस् है, सोसल मिडियाको दुरुपयोगको कारणले गर्दा पनि र जति पनि काण्डहरू भएका छन्, काण्ड दुईवटा कारणदेखि तिनवटा कारणले भएको छैन। एउटा स्त्रीको कारणले गर्दाखेरि, अर्को सम्पत्तिको कारणले गर्दाखेरि। सम्पत्ति र चाहिँ तपाईँको चाहिँ यो स्त्रीसँग सम्बन्धित विषय होइन, प्रेमिकासँग सम्बन्धित विषयले धेरै घटनाहरू घटिरहेछ। भोलि यो घटना चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनले अनुसन्धान गर्छ, त्यस पछाडि हामीले कारवाही भोग्नुपर्छ भन्ने कुरा जान्दा जान्दै पनि अन्धो भएर चाहिँ तपाईँको चाहिँ हत्या जस्तो चिजलाई पनि हेर्नुहोस् त, अहिले त लामखुट्टे मारे जस्तो भयो। हेर्नुहोस्, यसो लामखुट्टे चाहिँ आउँछ, दुईवटा हातले प्याट्ट पारे जस्तो मान्छेको चाहिँ तपाईँको प्याट्ट जिन्दगी लिइदिएको छ। हेर्नुहोस्, मान्छेको जिन्दगी भन्ने कुरा यति चाहिँ तपाईँको चाहिँ सस्तो चिज हो र भने क्या। र भोलिको दिनमा सजाय भोग्नुपर्छ होइन, कठोरभन्दा कठोर सजाय हुन्छ, कानुन छ, विधिको शासन छ भन्ने कुरालाई समेत ख्याल नराखेर त्यो तातो रिसमा के होइन, तातो रिसमा कहीँ कतै पनि नसोचेर ब्लाइन्ड भएर उसले यस्ता गतिविधिहरू गरिरहेका हुन्छन्। अब यो कुरा पनि गृह मन्त्रालय अन्तर्गतै पर्ने भयो, शान्ति सुरक्षाको विषय। यता चाहिँ भुचेदेखि लिएर चाहिँ तपाईँको चाहिँ बाढी पहिरोका कुराहरू, बाटो निर्माण हुन सकेको छैन, जाम हुन्छ। हेर्नुहोस्, चोरी डाके डकैती त्यस्तै छ। हेर्नुहोस्, दिनदहाडै चोरी डकैती छ। बिहान मर्निङ वाकमा हिँडेको मान्छे कति बेला चाहिँ त उसको चाहिँ हातको औँठी, मोबाइल, सुनको सिक्री चोरिन्छ, ठेगान छैन। धन्न सिसी क्यामेरा छ र अहिले ती चाहिँ पक्राउ परेको परिस्थिति छ। त्यसले गर्दा अब अहिले गृहमन्त्री जुन ढङ्गले 24 घन्टा खटिनु भएको छ, युवा हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको चाहिँ हिष्टपुष्ट पनि हुनुहुन्छ, एक ढङ्गले भनौँ चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ लडाकु स्वभावको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यही ढङ्गले काम कारबाही गरिरहनु भएको छ, दिन रात खटिरहनु भएको छ, फिल्डमै पुग्नु भएको छ होइन।
हो।
कमसेकम यतिको चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हामीले इतिहासमा चाहिँ तपाईँको चाहिँ पहिलोपल्ट पाएको छौँ। अरू गृहमन्त्री मन्त्रालयबाट बाहिर नजाने, सेटिङ गर्ने, भिजिट भिसा भन्ने, के भन्ने के भन्ने कुम्ल्याउने। तर अहिलेको गृहमन्त्री चाहिँ जसरी हुन्छ काम रिजल्ट देखाउने, काम देखाउने त्यो तहमा पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीको काम कारबाहीमा त कसैले पनि अहिले खोट लाउन सक्ने परिस्थिति छैन।
जहाँसम्म पिर्के सलामीको कुरा हेमन्तजी, पहिला पहिला
अब यो पिर्के सलामीको कुरा चाहिँ यो संस्कारको रूपमा हिजोदेखि त्यो चाहिँ हाम्रो जो होइन परम्परा थियो होइन, शासक बन्ने मन्त्री हुने बित्तिकै अथवा उच्च तहमा पुग्ने बित्तिकै म त ठालु हो, कहाँ म भुइँमा छु र भुइँभन्दा माथि छु भन्ने ढङ्गको हो नि त पिर्के सलामी भनेको त।
भुइँमाथि पिर्का राख्ने हो नि त, अनि रातो कार्पेट। हेर्नुहोस् है, अब हामीले त कतिपय त यस्ता चाहिँ अदृश्य चाहिँ तपाईँको देख्नै नसक्ने कुराहरू समेत देख्यौँ होइन। त्यति बेला पनि पिर्के सलामीका कुराहरूको विषयमा कि चाहिँ तपाईँको टेबलमाथि बसेर समेत सलामी खाए यिनीहरूले। हेर्नुहोस्, लाजै मर्दो के, लाजै पचाएर यस्ता किसिमको हरकतहरू गर्यो। त्यस कारणले गर्दाखेरि यो पिर्के सलामीको उहाँले जो चाहिँ मलाई चाहिँदैन भन्नुभएको छ, एउटा यो पनि नयाँ चाहिँ तपाईँको चाहिँ उदाहरणीय काम हो।
हो।
यसको पनि हामीले चाहिँ कमसेकम सम्मानै गर्नुपर्छ। अब न्यूनतम सम्मान त मन्त्री भइसकेपछि गर्छ नै, त्यो प्रोटोकल नै हुन्छ, गर्नै पर्छ, फेरि बाध्यकारी पनि हुन्छ कि केही सम्मानहरू चाहिँ। तर देखावटी हिसाबले चाहिँ म त फलानाको भन्ने ढङ्गले होइन, त्यो सम्मानको निमित्त जो पिर्के सलामी खाने परम्परा थियो त्यो उहाँले मलाई यो चाहिँदैन भन्नुभएको हो भने यो चाहिँ राम्रो कुरा छ, यसलाई सबैले निरन्तरता दिनुपर्छ।
हजुर, अब संसदीय अभ्यासको पनि चर्चा भइरहेको छ। संसदका केही दृश्यहरूले मान्छेको ध्यान तानेको छ। संसदमा दिएका अभिव्यक्तिहरू पनि चर्चामै छन्। अहिलेको संसदीय अभ्यास पूर्ण रूपमा चाहिँ निपुण भएको छ कि के छ हेमन्तजी, कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अधिकांश नयाँ छन्, पुराना अथवा पटके सांसदहरू अधिकांश कम छन्। त्यो हुँदाखेरि सिक्दैछन्, बिस्तारै अनुभव लिँदैछन्। कतिपयलाई संसदीय अभ्यास पनि छैन, नयाँ छन् र संसदमा कसरी प्रस्तुत हुने, शून्य समयमा के बोल्ने होइन, चाहिँ तपाईँ विशेष समयमा के बोल्ने, रोस्टममा गएर बोल्न पर्दा के बोल्ने भन्ने विषयमा उहाँहरूलाई त्यो अनुभवको कम छ। अनुभवको कम भएको कारणले गर्दाखेरि कहीँ कतैको दृश्य यसो निहाल्दाखेरि, सोसियल मिडियामा देखेको कुरा हेर्दाखेरि त्यो कलेजको कक्षा कोठाको जस्तो चाहिँ त्यहाँ हाउभाव भयो कि भन्ने कुरा नि आइरहेछ। तर हामीले खालि नेगेटिभली मात्र नहेरौँ, पोजिटिभली पनि हेरौँ। नयाँ छन्, बिस्तारै सिक्दैछन्, युवा छन्, जोसिला छन्, जाँगरिला छन्, पढे लेखेका छन्, विज्ञ छन् होइन, चाहिँ तपाईँको सबै चाहिँ सडकबाट अथवा अभियानबाट आएकाहरू छन्। कतिपय चाहिँ तपाईँको चाहिँ तपाईँहरू जस्तै मिडियाले उत्पादन गरेका नेताहरू छन्, उनीहरू सांसद भएका छन्। उनीहरूले शैलीमा चाहिँ सुधार गर्नुपर्छ। हेर्नुहोस्, शैली चाहिँ मिलेको छैन, शैली सुधार गर्नुपर्छ। हिजो यही क्यामेरा लिएर हिँडेर अभियन्ता हुँदै समाजले पत्याएर अहिले सांसद भएकाहरू अहिले यही क्यामेरा लिएर हिँडेका पत्रकारलाई तिमीहरू काम गरेर खाओ भनेर थर्कने प्रवृत्ति भइरहेछ। यो चाहिँ मलाई पनि दुःख लागेको छ। कमसेकम यति चाँडै विगत भुल्न हुँदैन। त्यही कारण विगतलाई भुलेर कसैले पनि भविष्य सोध्छ भने त्यो भविष्य चाहिँ अन्धकारमय हुन्छ। विगतलाई र आफ्नो पृष्ठभूमि कहिले पनि बिर्सिनु हुँदैन क्या, कसैले पनि। यहाँ कतिपय सांसदहरूको चाहिँ तपाईँको चाहिँ मिडियाप्रतिको कटाक्ष देख्दाखेरि र निर्वाचन अगाडि एउटा कुरा, निर्वाचन पछाडि अर्को कुरा, आफ्नो पार्टीलाई उपसभामुख दियो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रवादी पार्टी, आफ्नो पार्टीलाई उपसभामुख दिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रघाती पार्टी, यस्तो प्रवृत्ति छ नि। यो ढोङ्गे प्रवृत्ति के ढोङ्गे। हेर्नुहोस्, राजा ल्याउँछु भन्छ, अनि चाहिँ तपाईँको त्यो राजा भन्ने एजेन्डालाई दाल भात खाने मेसो बनाउँछ। हेर्नुहोस्, अनि एकछिन अगाडि एउटा कुरा गर्छ, एकछिन पछाडि एउटा कुरा गर्छ। हेर्नुहोस्, यो प्रवृत्ति चाहिँ कमसेकम यिनीहरूले त्याग्नुपर्छ। अब नेपाली जनताले छुट दिनेवाला छैन होइन। अब श्री 5 ल्याउँछु भनेर कम्मर कसेर चाहिँ तपाईँको पाखुरा सुर्केर लागेको पार्टीको सिट जम्मा 5, सिट जम्मा 5 के, अब 5वटा सिटले श्री 5 ल्याउँछ त? श्री 5 ल्याउन त 183 सिट चाहिन्छ। हेर्नुहोस्, दुई तिहाई बहुमत आउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो, अनि पो श्री 5 आउँछ त। पार्टीको सिट छ जम्मा 5, ल्याउँछु भन्छ श्री 5। हेर्नुहोस्, त्यही गर्दा यिनीहरूले कहिले पनि श्री 5 ल्याउँदैनन्, यिनीहरू ढुङ्गीको समूह हो। हेर्नुहोस्, बरु राजा ज्ञानेन्द्रले त निर्वाचन अगाडि नै कति दूरदर्शी रहेछन् कि वास्तवमा।
हो
राजा ज्ञानेन्द्र यति दूरदर्शी रहेछन् कि उनले त निर्वाचनभन्दा अगाडि राष्ट्रिय सहमति भनिरहेको थिए नि, विज्ञप्ति नै जारी गरेको थिए नि, भिडियो सन्देशै दिएको थिए नि, पहिला राष्ट्रिय सहमति त्यस पछाडि मात्र निर्वाचन।
हो।
तर राजा ल्याउँछु भनेर लागेको दल निर्वाचनमा लाग्यो, राष्ट्रिय सहमतितिर लागेन। हेर्नुहोस्, अनि भन्छ के भन्दा राजा ल्याउँछु भन्छ, धर्म ल्याउँछु भन्छ। हेर्नुहोस् है, अनि धर्म ल्याउँछु, संस्कारी पार्टी हो भन्छ, अनि आफ्नो श्रीमतीलाई सांसद बनाउँछ, अनि त्यो श्रीमतीलाई उपसभामुख बनाउन पाइनँ भनेर अर्को चाहिँ युवा भनेको नेता फेरि बौलाउन थाल्छ, बुर्कुसी मार्न थाल्छ, खाँबो चिताउन थाल्छ।
खाँबो चिथार्न थाल्छ। त्यस कारण यो प्रवृत्ति अन्त्य नभएसम्म चाहिँ तपाईँको चाहिँ मुलुक अथवा राजनीति सङ्लिँदैन। राजनीति सँगाल्नको निमित्त कमसेकम पहिला नेताहरू सङ्लिन पर्यो, उनको आचरण ठिक हुनु पर्यो, उनको बोली ठिक हुन पर्यो, उनीहरूले बोलेको कुरा पुरा गर्न पर्यो। यहाँ कतिपय सांसदहरूले शैक्षिक योग्यता ढाँटे, हेर्नुहोस्, आफ्नो वैवाहिक सम्बन्धको विषय ढाँटिरहेछन्। हेर्नुहोस्, अहिले पनि प्लस टूभन्दा माथि पढाएको छैन, निर्वाचन आयोगमा चाहिँ तपाईँको चाहिँ फर्म भर्दाखेरि स्नातकोत्तर भनेर हालेका छन्। हेर्नुहोस्, यो त सोझै राज्यलाई ढाँटेको हो नि। कसैले गएर चाहिँ तपाईँको उजुरी दिने बित्तिकै राज्यलाई ढाँटेको ठहर गर्छ, गइहाल्छ। विवाहित मान्छे छ, अविवाहित भनेर चाहिँ तपाईँको फर्म भरिरहेछ। हेर्नुहोस्, यस्तो समेत पनि देखिया छ। हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ ठुला ठुला चाहिँ देशमा गएर चाहिँ तपाईँको मैले हतियारको अडिट गरे हो, यस्तो काम गरे भन्छ। हेर्नुहोस्, ए म त उति बेला यो चाहिँ तपाईँको अन्तरिक्षमा सेलेक्ट भइसकेको मान्छे हो भन्छ। शैक्षिक योग्यता हेऱ्यो चाहिँ तपाईँको प्लस टूभन्दा माथितिर छैन, त्यो पनि हो कि होइन ठेगान छैन। हेर्नुहोस्, त्यस कारण त कमसेकम दुई जिब्रे कुरा नगरौँ। मेरो भागमा कर्ल्याप्पा आयो त्यो पार्टी ठिक, तर मेरो भागमा परेन त्यो पार्टी चाहिँ राष्ट्रघाती। किता काट भयो आजबाट, को स्वदेशी को विदेशी के भने हो? राष्ट्रिय प्रजातन्त्र पार्टीको नेत्री सांसदलाई उपसभामुख बनाउँदाखेरि रासोपा जस्तो राष्ट्रवादी पार्टी कुनै छैन, रवि त राजनेता हो भन्ने, रवि राष्ट्रनायक हो भन्ने। अनि जब उसको पार्टीको चाहिँ नेत्रीले उपसभामुख पाएन अनि चाहिँ रासोपा भनेको राष्ट्रघाती हो, विदेशीको दलाल हो लगायतको अभिव्यक्ति दिने। अब तपाईँलाई म एउटा प्रश्न गर्छु कि कति मजाक फेरि ल्याउँछु भन्छ राजा, उपसभामुख चाहियो भन्छ। उपसभामुख बन्नु भनेको त यही व्यवस्थालाई झन् दरिलो बनाउनु होइन। राजा चाहियो भन्ने पार्टीले उपसभामुख चाहिँ हाम्रो सांसदलाई बनाउनु पर्यो भन्नुको अर्थ के हो? यो व्यवस्था मान्छु, यही व्यवस्थालाई नै बलियो बनाउँछु भने हो नि। अनि उसले कसरी राजा ल्याउँछ? के यो व्यवस्था बलियो बनाएर राजा ल्याउने हो? कस्तो बुद्धि हो? विनाशकाले विपरीत बुद्धि हो। अनि सिट छ, सिट 5 ल्याउँछ भन्छ, 5 सिट छ। हेर्नुहोस्, अब अर्कोपल्ट त्यो 5 पनि यसमा आइपुग्छ, 4 सिट दिन्छ, यी बुढ्यौला मात्रै के। अब बुढ्यौला पनि यस्तो हुने हो कि यस्तो हुने हो ठेगान छैन। हेर्नुहोस्, त्यही गर्दा नेपाली जनताले कसरी चाहिँ मूल्याङ्कन गर्ने हो? त्यही गर्दा कमसेकम उहाँहरूले आफ्नो आचरण सुधार गर्नुपर्छ, बोली सुधार गर्नुपर्छ। सांसदहरूले पनि संसदीय अभ्यासमा चाहिँ कमसेकम आफूलाई निपुण बनाउनुपर्छ। कमसेकम आम नागरिकले र हामीले पनि बहसको विषय चाहिँ बन्न नसक्ने हिसाबले उहाँहरूले काम कारवाही गर्नुपर्छ। तर यति भन्दै गर्दा पनि केही समय चाहिँ हामीले उहाँहरूलाई सिक्नको निमित्त, सुधार्नको निमित्त समय दिनपर्छ। अहिले डे फर्स्टदेखि नै हामीले खुनुखुत्रो गर्नु हुँदैन। उनीहरूले चाहिँ तपाईँको यहाँ गल्ती गरे, यहाँ गल्ती गरे भनेर देखाइदिने त हो, तर आज गल्ती गरेको कारणले गर्दाखेरि उहाँहरूले सम्पूर्ण चिज गुमाउनु भयो भन्ने होइन। तर जो अनुभवी छन्, अनुभवीको पनि चाहिँ तपाईँको नियतमा खोट देखियो, उनीहरूले चाहिँ गल्ती गर्दै गयो भने चाहिँ त्यति बेला चाहिँ हामीले दह्रो खरो डिजिटल प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।